सर्वोच्च अदालतले दिएको जुन अल्पकालीन अन्तरिम आदेश हो त्यसको सम्मान पनि गरिएको हो एउटा, त्यो पनि भएको छ होइन।
अँ अँ।
त्योभन्दा पछि चाहिँ के भयो भन्दाखेरि अब लामो समयसम्म जुन आन्दोलन भयो त्यो आन्दोलन भइसकेपछि अब यहाँ चाहिँ के छ भने अब यसलाई फेरि अब अलि स्ट्रेटेजिक हिसाबले अगाडि बढाउनु पर्छ भन्ने खालको हिसाबले पनि अब धेरै बहस छलफलहरू पनि भएको छ। र यो मुक्कुमलुङ मुभमेन्ट चाहिँ एउटा आइकोनिक मुभमेन्टको रूपमा अगाडि बढाउने भन्ने खालको हिसाबले चाहिँ अब धेरै चाहिँ व्यक्तित्वहरूसँग, धेरै विद्वत व्यक्तित्वहरूसँग, देश विदेशको चाहिँ व्यक्तित्वहरूसँग पनि अहिले आन्तरिक छलफलमै छौँ हामी चाहिँ। त्यो आन्तरिक छलफलले एउटा राम्रै खालको निचोडहरू पनि निकाल्ने खालको कामहरू पनि भइरहेको छ। किनभने यो चाहिँ
यसको मतलब चाहिँ तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
एकदमै तयारी गर्ने अवस्थामा छौँ र यसको चाहिँ सङ्गठन विस्तारलाई एकदमै तदारुकताका साथ अगाडि बढाउने भन्ने खालको निर्णयहरू पनि भएको छ। र यसमा देश विदेशमा चाहिँ जति पहिलेदेखि उहाँहरू चाहिँ आन्दोलित हुनुहुन्थ्यो, त्यो आन्दोलित भएको व्यक्तित्वहरूले चाहिँ होइन यसलाई चाहिँ अब रणनीतिक रूपमा र आइकोनिक मुभमेन्टको रूपमा अगाडि बढाउनको लागि चाहिँ यसको धेरै पक्षहरूमा छलफल गर्नुपर्छ, धेरै पक्षको मान्छेहरू चाहिँ यहाँ जोडिएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ। र यसमा पहिलेको भन्दा धेरै जोडिने खालको क्रम पनि सुरु भएको छ अहिले चाहिँ होइन। र यो यसलाई आइकोनिक मुभमेन्ट चाहिँ हामीले किन भनिराखेको छौँ भन्दाखेरि चाहिँ अब यो पूर्वमा चलेको जुन आन्दोलन छ त्यो आन्दोलन भनेको चाहिँ यो 5-6 वर्ष अगाडिदेखि चलेको चाहिँ ऱ्यापिडली अब अलिकति त्यो आन्दोलनको रूपमा एक खालको झडपको रूपमा अगाडि देखेर त्यो भएको मात्रै, तर त्यो धेरै लामो समयदेखि अगाडि के अरे चलिरहेको नै थियो होइन। त्यो चलेकोलाई त्यो तातिएको अहिले त्यसलाई चाहिँ अहिले सिस्टमेटिक ढङ्गले अगाडि बढाउनु पर्छ।
तातिएको चाहिँ अहिले भनौँ न।
र यो के अरे यो मुभमेन्ट चाहिँ इतिहास, सभ्यता, संस्कृति, सम्पदा संरक्षणको लागि चाहिँ एउटा नमुना चाहिँ आन्दोलन हो र यसले हार्ने कुनै पनि छुट छैन योसँग। त्यसले गर्दाखेरि पनि रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ भनेर पनि हामीले यसलाई चाहिँ आइकोनिक मुभमेन्टको रूपमा अगाडि बढाउने लाइनमा चाहिँ अगाडि बढेका छौँ।